हेलो एन्ड नमस्ते, welcome back to the another episode of Kumar Vlog. New day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो म चाहिँ अस्ति बुटोल आइपुगेको थिएँ अनि यहाँ बहिनीको कामले गर्दाखेरि सो बिचमा भ्लग बनाउँछु भनेको बिचमा साउन्डै आएन रहेछ। सो मैले चाहिँ भ्लग हालेन। सो अहिले चाहिँ म बाबा र म चाहिँ अहिले नौटुनुवा जान लागेको, बाबाको पेन्सन निकाल्न जान लागेको। अब यहाँबाट चाहिँ म निस्किसकेँ बुटोल मेरो कोठादेखि चाहिँ। सो आजै फर्किनुपर्छ पाल्पा फेरि, अब आनन्दले जाने हो। सो म चाहिँ अहिले देवीनगर चौपारीमा छु। चौपारीदेखि लेफ्ट लागेर भित्री बाटो जानु पर्यो तल ड्राइभर टोलसम्म, त्यसपछि त्यहाँदेखि बल्ल बाहिरी उमार लाग्न पर्ला। सो अहिले चाहिँ म
सरकार राम्रो हुने हो भने घर राम्रो बन्छ।
ड्राइभर टोल आइपुगेँ। अब यहाँबाट चाहिँ ठ्याक्क 2 मिटर अगाडि, 200 मिटर या 300-400 मिटर अगाडि टक्क लगाएर मेन रोड आउँछ। मेन रोडबाट हामी भित्र छिरिन्छ मजाले। त्यसपछि त मेन रोडबाट सरर नौटुनातिर, नौटुना टाढा छ यार, नौटुना पनि यार जान नि अल्छी लाग्छ हौ बेला बेला। अनि त्यही माथि वाइल गन्डा छ, उस्तै गनाउँछ, केही खान पनि मन लाग्दैन त्यताको त। सो यत्तिको बाटो हुने भयो भने त मजा हुन्थ्यो नि पाल्पातिर नि, आनन्द के खाल्टाखुल्टी नभएर। 1 किलोमिटर त रहेछ यार, 400-500 भनेको त 1 किलोमिटर रहेछ ठक्क। सो यही नै हो हाम्रो ड्राइभर टोलको चोक। यहाँदेखि चाहिँ हामी टक्क लगाएर बाटो क्रस गरेर जान्छौँ। यहाँ चाहिँ अलिक केयरफुल हुनुपर्छ, एक्सिडेन्ट लास्ट एक्सिडेन्ट हुन्छ अरे यहाँ चाहिँ। र यहाँबाट चाहिँ हामी लाग्यो। सो यो हो के लेन, यसरी लेन छुट्याइदिएपछि त हो नि एक्सिडेन्टै हुन्न नि खासै। यसरी लेन छुट्याइदियो न, लेन छुट्याइदियो सरकार पाल्पातिर पनि। हुन त पहाडी इलाका यत्तिको बनाउन नसकिला, तर पिच यो लेभलको गर्न त सकिन्छ नि। सो यहाँबाट चाहिँ वाइल्ड राम्रो छ, अनि हावाले फेरि खासै साउन्ड पनि खासै क्लियर आउँदैन फेरि। मेरो त के भएछ यो हो कि सरकार हामीलाई बाटो चाहिएको, सबै ठाउँतिर यत्तिको बाटो बनाइदियो नि त अनि के चाहिन्थ्यो र हौ, कति आनन्द हुन्थ्यो हिँड्न नि। सो ऊ के यस्तो गरिदिन्छ अनि के गरौँ गरौँ हुन्छ के। सो अहिले चाहिँ हामी आइयो मणिग्राम। अब यहाँ चाहिँ रोक्नुपर्छ, अब के गर्नु। अब नेक्स्ट एउटा आइडिया त थाहा छ मलाई, तर त्यो गर्नलाई फेरि गाडीले दिएन कि मलाई। म यहाँबाट लेफ्ट जानु पाइन्छ भन्ने चाहिँ म गइदिन्छु है। यहाँबाट लेफ्ट जानु त पाइयो नि, अनि लेफ्ट गएर चाहिँ टक्क लगाएर हामी यस्तरी यस्तरी जानु पाइयो क्या। यो चाहिँ मेरो, म चाहिँ यहीँ अगाडिसम्म जाने भन्यो, यो चाहिँ मेरो आइडिया हो। यो गर्मीमा कसले रोक्छ हौ, यो गर्मीमा थैट। सो म चाहिँ धेरै जस्तो यस्तै गरेर हिँडिदिन्छु, चेकिङबाट छल्ने आइडिया। सो म चाहिँ यस्तो गर्छु, त्यहाँबाट भित्र आएँ नि त। सो म चाहिँ यताबाट छिरिदिन्छु लरम्म पाराले यसरी मजाले। यो चाहिँ मेरो आइडिया हो क्या हाइवेमा निस्किनलाई। अनि त्यो चेकिङमा यहाँ चेकिङमा फेरि अलि झ्याउ हुन्छ नि त। सो होइन, चिन्दैन, चिने छैन को हो को, अब को चिने पो
चिनेको केटा हो। कस्तो।
त्यो के गरेको हौ, के गर्छ हौ, के गर्छ केटाहरूले आज त के हो, बिचबिचमा सबैले गाडी बिचबिचमा रोकिदिरहेछ त अनि डरै लाग्दो तरिकाले, चलाउनु पनि डर लाग्ने तरिकाले रोकिदिरहेछ त अनि।
यहाँ चाहिँ हल्का हल्का भिड भइरहेछ, तर अहिले फर्किने बेला चाहिँ यहाँको उखुको जुस रस खाएर जानुपर्छ यस्तो यस्तोमा। यो क्या मिठो गराउँछन् कि यिनीहरूले। सो मलाई चाहिँ यहाँ वाइल्ड मनपर्छ उखुको रसहरू। सो यो गाडी कहिले किन्ने होला यस्तो गाडी, सपनै हुने भयो क्या। कमाइ त त्यस्तै हो, चढ्न चाहिँ रहर भएको गाडीहरू यिनीहरू। कार एक न एक दिन चाहिँ एउटा कार चढेर हिँडौँ भन्ने त सपनै हुने भयो जस्तो छ मेरो नि। सो अहिले कोटिया आइसक्यो हामी चाहिँ, अब लगभग धेरै छैन, अब 20-25 मिनटमा त अब हामी सुनौली पुगिन्छ कोटियादेखि। जे होस् आफ्नो साधन भएको यही फाइदा हो भन्छु म त, नत्र त अब गाडीमा हिँडेर साध्य नै छैन। कति हिँड्ने गाडीमा नि, गाडीमा हिँड्ने जति पैसाले त एउटा बाइक स्पिड नै आउँछ जस्तो लाग्छ हौ मलाई त। सो हामी चाहिँ अहिले बुद्ध चोक आइसक्यौँ होइन। यहाँ चाहिँ यो ठाउँ चाहिँ बुद्ध चोक भन्छ यसलाई चाहिँ। अनि यहाँदेखि चाहिँ राइट लियो भने चाहिँ हामी लुम्बिनी, सिधै लुम्बिनी पुगिन्छ। अनि यहाँबाट लेफ्ट लियौँ भने चाहिँ हामी पुगिन्छ सुनौली नौटुनुवा, इन्डियाको बोर्डर छुन जानु पऱ्यो नि आज त। इन्डियन देशमा जाँदैछौँ हामी। फेरि यहाँ पनि ट्राफिक लाइट सेट भयो कि अब यस्तो झ्याउ लाग्छ कि मलाई फेरि यहाँ बस्न। गर्मी त्यस्तै गर्मी, अब 29 सेकेन्ड, 28 सेकेन्ड, 27 सेकेन्ड छ, 26 सेकेन्ड, अब बस्दिउँ के गर्ने त, घामले पोल्यो। यतातिर अलि गर्मी रहेछ मासतिर भन्दा होइन।
भइरह के र
सो यही हो, यहाँबाट चाहिँ सुनौली जान्छ अनि यो बाटो चाहिँ सिधै सिधै गयो भने चाहिँ हामी पुगिन्छ सुनौली। यो बाटो चाहिँ लुम्बिनी भनौँ न, सरी सुनौली भनेको छु, लुम्बिनी पुग्छ यो बाटो टक्क लगाएर।
मिलन चोक कहाँ हो?
हाँ कहाँ छ मिलन चोक त हाम्रो माथि होला नि।
मिलन चोक
यो देख्न सक्नुहुन्छ हाम्रो सुनौली बोर्डर। अनि चाहिँ अहिले हामी सुनौली आइपुग्यौँ। हामी चाहिँ अहिले परै हो पुग्ने, पुग्न त अझै यहाँदेखि 9 किलोमिटर जति छ नौटुना पुग्न। यस्तो भिड हुन्छ यहाँ फेरि, वाइल्ड भिड हुन्छ, लास्ट केयरफुल भएर चलाउनु पर्छ। अब यहाँ फेरि झारिदिन्छ उसलाई मान्छे, एकजना झरेर एकजना फेरि स्कुटीमा हिँड्नुपर्छ क्या, फेरि त्यो झ्याउ छ क्या यहाँ फेरि, यस्तो ल्याङफ्याङ ल्याङफ्याङ हुन्छ काम पनि यस्तो। सो यो चाहिँ हाम्रो पुलिसको, यो त चाहिँ नेपाल भयो के अरे। अझ अब चाहिँ हामी भारतमा छिरिसक्यो साथीहरू, यो भारतमा टेकिसकेँ मैले खुट्टा। आज फेरि ऊ रहेनछ चेकिङ।
हिँड हिँड हिँड्ने
ए यहाँ चाहिँ चेकिङ आज त सधैँ यहाँ फेरि आइडी कार्ड चेक गर्छ क्या, आजभोलि फेरि अलि कम गर्नु लागेको छ अब आइडी कार्ड चेक आज गरेको छैन भनौँ न।
गर्छ गर्नलाई।
सो सुनौली यही हो, मलाई सबभन्दा घिन लाग्छ, हिँड्न पनि अप्ठ्यारो, हातै दुखाउँछ यहाँ चलाउँदा चलाउँदा, रोकिँदै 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 हैरान परिन्छ। स्वाट स्वाट छिराउँछन् अरूले आफ्नो त। यहाँको ड्राइभिङ स्किललाई चाहिँ म मान्छु यार इन्डियनहरूको चाहिँ, नेपालीको बरु त्यस्तो हुन हुन्छ, त्यो नभएको भन्न चाहिँ मिल्दैन, तर यिनीहरूले वाइल्ड यस्तो कन्जस्टेड ठाउँमा पनि कस्तो मिठो छिराइदिन्छन् के, मजाले के, थोरै थोरै काटे पनि मजाले छिराइदिन्छ। सो अहिले चाहिँ अनि यो लगभग यो राख्न नदिने हो भने चाहिँ यो रिक्साहरू बाटोमा, यस बाटो त ठुलै हो, मान्छे हिँड्नलाई त्यो वरिपरि सबै बोर्ड सोर्ड राखेर सब बाटो ब्लक हानिदिरहेको हुन्छ, अनि हिँड्ने ठाउँै हुन्न यहाँ चाहिँ। यस्तो भिड छ नि आज त, ओहो के को भिड हो यस्तो आज चाहिँ बाबा, फक सेक यार। मलाई त गर्मी भएर पसिनै पसिना भइसक्यो म चाहिँ अहिले। मलाई त्यही भएर हो कि सुनौली नौटुना आउनु मन नलाग्ने, वाइल्ड गर्मी हुन्छ, यस्तो जाम पर्छ नि यहाँ फेरि। लगभग बुटोल भैरवा बस्ने मान्छेहरू सब सामान बाइक साइक बनाउन सब यहीँ हो क्या आउने। सो यति सुस्त सुस्त हिँड्नु फेरि ट्रक धेरै भएर वान साइडेड मात्रै खोलिदिएको रहेछ क्या नर्मल गाडीवालाहरूलाई। सो त्यही भएर चाहिँ आज वाइल्ड जाम परिरहेको छ यहाँ चाहिँ, नत्र खासै यतातिर यति धेरै जाम पर्ने चाहिँ पर्थेन, तर आज त ओहो नेपालमा सामान हेर्नु साथी, यो सब नेपाल जाने सामानहरू अब
पुरा यो नेपाल जाने हो नि त, यो पुरा नेपाल जाने
यहीँबाट उठाइदिन पाउनु पर्ने हो क्या सामान, अनि यहीँबाट ट्रक फर्काइदिने के बाबा। खतरा कमेडी हुन्थ्यो होला है, यहीँबाट टक्क सामान उठाइदिने, झ्यामझुम लिएर हिँडिदिने।
पुरा भन्सार 1 2
ओहो के गर्छ हौ यो गाडीवालाले, अघि पनि धन्दै ठोक्यो, हेर्दै नहेरिकन हिँडिरहेको छ। सो मेरो मोबाइल त तातेर वाइल्ड भएको छ यार घाममा, अब यस्तै छ होइन।
10 अरब कति आएको थियो पोहोर साल।
सो यहाँबाट चाहिँ नौटुना त त्यही अगाडिदेखि नै सुरु हुन्छ नि त। सो अहिले चाहिँ हामी अब अझ अगाडि जाने हो। यो सब नौटुना सुरु भइसक्यो भनौँ यतैदेखि। यस्तो भिड छ यहाँ फेरि, आम्मा लगभग यहाँ त पुरा नेपालबाट नै आउँछ नि बिहान बिहान काम गर्न अफिसहरूमा त। ओहो नेपाली गाडीहरू सब अफिसमा काम गर्न आइरहेको हुन्छ यतातिर चाहिँ।
बुटोलबाट यहाँ एसबिआई ब्याङ्कमा काम गर्छ।
न बुटोलबाट एसबिआई ब्याङ्कमा आउँछन् काम गर्न। यसो ढाड पनि दुखाइसक्यो, चाक पनि दुखाइसक्यो, हिँड्दा हिँड्दा अलि सर्र हिँड्न पायो भने त मजा आउँछ क्या रे। सो यस्तै हो, अड्किँदै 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 लड्किँदै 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 सर्किँदै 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 सुस्त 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 बढ्नुपर्छ। कहाँबाट अगाडि बढ्नु हो, कहिले पुग्नु? अनि यहीँ आज त अहिले 12 बजिसक्यो यहीँ जो, घर फर्किन छ फेरि। सो उहाँ कति टाइम लगाइदिने हो फेरि ब्याङ्कमा, लाइनै लाइन होला। आज यस्तो भिड छ भने चाहिँ लगभग आज लाइन छ, मैले बुझिसकेँ। सो हामी चाहिँ साइकल लिन लाग्यो भाइलाई, बाबाले किनिदिँदै हुनुहुन्छ। अब कुन लिने अनि यहाँ रहेछ साइकलहरू चाहिँ दामी दामी।
यसलाई निकालेर यसलाई चाहिँ अलिअलि मिलाउन पर्ला नि।
अब हेरिहाल्नु।
सो यही मन पराएको छ हामीले पराउनु त, अलि मिलाएर पायो भने चाहिँ लान्छ, नत्र चाहिँ उहीँ नेपाल बुटोलतिरै गएर किन्छ। योलाई कसरी छ योलाई? यो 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 अलि ओहो यो त महँगो रहेछ।
पैंथर क्या रेट बताए थे?
सो यहाँ चाहिँ अहिले गोडाममा हामी यसरी
3750, 3500, 3550 रुपये लगा दिए।
साइकलहरू चाहिँ वाइल्ड छ यार यहाँ मजाले। साइरस तेरो साइकल आउँदैछ, वेट अ मिनट।
टोकरी पनि, ट्र्याक पनि, हेभी छ हेर्नुहोस्, कम्पनी त्यही पनि हो।
साइरसलाई साइकल किनिदिनु लाग्यो, अनि रेट मिल्यो भने लाने हो, नत्र उहीँ।
कुन वाला लिनुहुन्छ हजुरले?
सो हामीले चाहिँ साइकल लिइसक्यौँ, यो साइकल टक्क लाएर।
ल्याउनु साउजी यार, के तपाईँ त यार खतरा रहेछ यार मान्छे त।
साउजी खतरा साउजी।
साउजी खतरा साउजी यार।
यति डिस्काउन्ट गराउनु भएछ।
सो साइकल लिइसक्यो।
बरु एउटा यस्तो खालको छ भने अलिक ठुलो खालको दिनु न, त्यहाँ खालि गाडीमा हाल्ने हो क्या। यो पोहोरिन्छ त्यो एउटा गिफ्ट, बर्थडे गिफ्ट दिने हो क्या।
सो अल राइट गाइज, अहिले चाहिँ म नौटुनादेखि फर्किसकेँ होइन। अहिले चाहिँ म भैरवा आइपुग्नु लागेँ। अनि आज भाइलाई साइकल किन्दै गएको थियो, त्यहाँ साइकल हल्का ढिलो भयो। त्यसपछि आज ब्याङ्कले फेरि पैसै निकाल्न मिलेन ब्याङ्कमा, दह्रो टाइम मात्र खाइदियो। अनि आज फेरि मोबाइल हल्का रिपेयर हानेको कि मैले चाहिँ क्यामेरा स्यामेरा सफा गरेर जे होस् छ्याक्क भएको छ अहिले चाहिँ क्यामेरा पनि, I think so है। मैले चाहिँ अहिले भिडियो बनाइरहेको छु क्यारे होइन, हेरौँ कस्तो भएको छ। जे होस् रमाइलो भयो आजको दिन, साइकल चलाइयो, यस्तो मजा आयो भाइको साइकल चलाउन नि। भाइलाई भोलि सरप्राइज दिने हो क्या भाइलाई बिहान। सो कस्तो हुन्छ तिनीहरूको उसको रियाक्सन त्यो पनि हेर्नुपर्छ। अनि आज चाहिँ म पाल्पा पुग्ने 6 त यहीँ बसिसक्यो, 7 8 लगभग मलाई 2 घन्टा लाग्छ पाल्पा पुग्न आज। सो मोबाइलमा त्यति धेरै चार्ज पनि छैन, म अहिले फेरि जाममा परिसक्यो, अब यस्तो छ हालत। सो अहिले चाहिँ म घर आइपुगेँ, भर्खर मुखसुख धोएर फ्रेस भएर बसिरहेको छु। अनि बाबा चाहिँ पछाडि साइकल लिएर गाडीमा आउनुहुन्छ, अनि म चाहिँ अहिले घर आइपुगेँ। अब चाहिँ खानासाना खान्छु। सो आजलाई चाहिँ यहीँ एन्ड गरौँ। अनि आज वाइल्ड ठगाइ पनि नछ, ओहो लास्ट हिँड्ने नि त आज। अनि सो यदि यो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So see you in next video, bye bye guys.